अनबायस्ड भनेर प्रुभ भयो। B1 is unbiased, B0 is prove गर्यो। यहाँसम्म चाहिँ हामीले गरेको। अब property 2, minimum variance or least variance, अनि यसलाई बेस्ट एस्टिमेटर पनि भनिन्छ। अनबायस्ड भनेको भइहाल्यो, अनि मिनिमम भेरिएन्स पनि फलो गर्यो भने हामीले के भन्छौँ, यो एस्टिमेटर भन्छौँ।
सेम प्रपर्टी हो सर।
होइन, धेरै फरक छ। उता चाहिँ प्यारामिटर भनिएन, एस्टिमेटरको भनियो होइन, यता चाहिँ ठ्याक्कै B0 र B1 को योसँग मिल्दैन। उता जेनरल छ, यता स्पेसिफिक छ। अब हेरौँ, an estimator is best when it has smallest variance as compared to any other estimator which is obtained by different method. Definition त यही हो होइन। अब यसमा के भनिन्छ, अदर मेथड भनेको हामीले चाहिँ गरिराखेको लिस्ट स्क्वायर मेथड हो होइन, अथवा त्यो के भन्छ म्याक्सिमम लाइकलीहुड मेथड छ, त्योबाट आएको जुन रिजल्ट हुन्छ, त्योबाट आएको जुन हाम्रो चाहिँ के हुन्छ एस्टिमेटर, त्यसको भेरिएन्स के हुन्छ मिनिमम हुन्छ, हुनुपर्ने पर्छ र हुन्छ होइन। अदर मेथडबाट गरिएको भन्दा चाहिँ के हुन्छ, कम हुन्छ। If F B cap भनेको function of B cap is best estimator of B if variance B cap is less or equal to variance B, यसलाई के भन्ने, where B is any estimate of B which is obtained by different method, not necessarily. अब यसको डेफिनेसन हामीले चाहिँ अर्कै तरिकाले पढेको थियौँ है। अब यहाँ हामीले त प्यारामिटर एस्टिमेट गरेको, प्यारामिटर भनेको बी हो, बी भेक्टर फेरि एउटै मात्रै हो बी भेक्टर। अनि बी फङ्सन किन भन्यो त, अब बी त डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, एउटै मात्रै छैन। अनि मानव बी भन्ने एस्टिमेटरको चाहिँ एफबी भनेको के हो त, एस्टिमेटर हो। अब यसलाई बेस्ट कति बेला भन्ने, बेस्ट कति बेला भन्ने, जुन बी क्याप हामीले निकालेछौँ त्यसको भेरिएन्स अरू मेथडबाट फाइन्ड गरेको भेरिएन्स भन्दा कम भयो र कम हुन्छ पनि। लिस्ट स्क्वायरबाट फाइन्ड आउट गरेको जुन भेरिएन्स छ त्यो के हुन्छ, कम हुन्छ, त्यो पनि हामीले सो गर्छौँ। र अरू मेथडबाट गरेको एस्टिमेट भनेको बायस्ड अथवा अनबायस्ड हुन जरुरी छ। बायस्ड भए पनि मतलब भएन, तर भेरिएन्स भनेको के हुनु पर्यो त, मिनिमम हुनु पर्यो। देयरफोर अब भेरिएन्सको डेफिनेसन यही हो होइन, B cap minus estimated B क्यापको whole square, यो हामीले बढी पढेको उसको होइन भेरिएन्सको डेफिनेसन एस्टिमेटेड फर्ममा। अरू मेथडबाट लाई हामीले यसरी सङ्केत गरेछौँ है, यसरी सङ्केत गरेछौँ। यो भनेको बी बार हो, यो क्याप भनेको त एस्टिमेटेड भ्यालु भयो होइन, एस्टिमेटेड भ्यालुको एस्टिमेट भनेको त बी क्याप बी बारै हो। अब यहाँ हेर्नु, अर्को मेथडबाट हामीले गरेको रिजल्ट के हो त, यो बी माथि चाहिँ स्टार लगाएको छ जे भनौँ होइन, त्योभन्दा भेरिएन्स के हुनु पर्यो त, कम हुनु पर्यो। Minimum variance as well as unbiased. अब अनबायस्ड हामीले फर्स्ट प्रोपर्टी त छ होइन, or small bias is necessary for a small bias भनेको bias tends to zero, sample size बढाइयो भने के हुन्छ, जिरो हुन्छ है। गुड एस्टिमेटरको लागि दुईटा कुरा हुनु पर्यो, अनबायस्ड र मिनिमम भेरिएन्स प्रोपर्टी फलो गर्नै पर्छ। अब यसको proof, first the new estimate. अब नयाँ एस्टिमेट हामीले के गरेको, अब यसलाई के भन्ने, बी स्टार भनौँ है एकछिनको लागि, is by assumption, के मानौँ is any estimate of linear combination of y weighted sum of sample values, the weights being different from weights of least square estimate. हामीले b को भ्यालु कसरी निकाल्छौँ? फर्मुला याद छ? Deviation formula summation x y upon summation x square. अनि y भनेको त्यहाँ के हो? एक्स वाईमा y भनेको डिपेन्डेन्ट भेरिएबल हो, अनि summation x upon x square. अस्तिको क्लासमा के थियो? फर्मुला यही हो नि, होइन? फर्मुला। अब वेट के हो यसमा? यो फर्मुलामा वेट के हो? फर्मुलामा वेट के हो? कति हो? वाइ भनेको डिपेन्डेन्ट भेरिएबल, यसको वेट कति छ? X upon summation x square, त्यही यसको वेट हो। अनि यो वेट भन्दा हामीले जुन यसको वेट निकाल्छौँ नि त्यो फरक छ, सेम छैन है, सेम छैन। यो सपोज गरेँ सेम भयो बार भने यसलाई चाहिँ मैले स्टार भनिराखेको छु, एउटा सङ्केत हो। यो क्यापभन्दा अलग सङ्केत है। यहाँ क्याप छ, सिम्बल चाहिँ एस्टिमेट हो भन न, बी एस्टिमेट। अर्को मेथडबाट ल्याएको है, लिस्ट स्क्वायरबाट होइन, अर्को मेथडबाट ल्याएको। अनि for example let us assume, अब यो हामीले चाहिँ हेर्नुहोस् यहाँ वेट के हो त? वेट भनेको के? हामीले के भनेको summation x upon summation x square के हो त? वेट भनिन्छ यसलाई यहाँ। अनि यो बी एस्टिमेट र बी क्यापमा लिएको वेट के छ? फरक फरक छ। सेम भयो भने के हुन्छ? सेम भयो भने त बी एस्टिमेट किन लिनु पर्यो हामीले अर्कै, होइन? अब यसको लागि हामीले के एज्युम गरौँ, यसको वेट कति छ? नयाँ एस्टिमेटरको वेट कति छ? सी। यसको के भयो जस्तै है, यसको के भयो जस्तै यसको वेट कति छ? सी। I भनेको के हो? Observation, ith observation. I भनेको 1 2 3 4 5 एनसम्म है। अनि सीलाई हामीले कति सपोज गर्यौँ? के प्लस डी। I छोड, आई त हामीले बुझ्ने कुरा हो। सीलाई कति सपोज गर्यौँ? के प्लस। अब यहाँ क्वेसन आउन सक्छ, तपाईँले जुन यो बी एस्टिमेट भन्छु है, एस्टिमेट भन्दाखेरि तपाईँहरूले यो सम्झिनु पर्छ, यो सङ्केत बी एस्टिमेट जुन हामीले अर्को मेथड युज गरिराखेका छौँ होइन, त्यसको वेट कति भयो त? सी होइन। हामीले चाहिँ पुरानो मेथडको वेट कति हो? के। अनि यसलाई हामीले फरक बनाउन खोज्यौँ, फरक बनाउन कसरी बनायो त? यसमा डी जोड्यो। अब तपाईँले सिधै यहाँ हेर्नुहुन्छ भने यसको वेट किन बढाइदिएको, प्लस किन गराइदिएको, माइनस पनि हुनसक्छ, वा डीको भ्यालु हुनसक्छ माइनस होस् है, त्यससँग मतलब छैन, डीको साइन जे पनि हुनसक्छ। अनि के भनेको हाम्रो के हो त? बिइङ the weights, के भनेको हाम्रो के हो त? हाम्रो आफ्नो एस्टिमेट बी क्यापको के हो त? वेट। अस्तिको क्लासमा पनि भएको थियो है, ओएलएस मेथडको वेट कति हो त? X by summation x square. अनि डी भनेको के हो त? Arbitrary set of weight similar but not the same to K. अब यहाँ जुन डी बनाइएछ नि, के को लागि? नयाँ वेट सी बनाउनको लागि। अब केमा के गरिएछ? डी थपिएछ, similar but not the same भन्छ है, उस्तै उस्तै तर उही जो होइन अब शम्भु जस्तै भनौँ तर शम्भु नै होइन, उसको फेस सेस सब मिल्ने, आनी बानी सबै मिल्ने, तर शम्भु नै होइन। फरक भयो नि त शम्भु भन्दा, नाम पनि सेम होस् तर व्यक्ति फरक भयो है, but not the same. KI substituting, अब तपाईँको चाहिँ भ्यालु सब्सटिट्युट गऱ्यो भने कति हुन्छ यसमा? कति हुन्छ भन्नु त? We obtain कति आउँछ? We obtain, अब हामीले कति लेख्ने भयो त? सी लेख्ने भयो होइन। अब यसलाई मल्टिप्लाई गरौँ है, यो वेटलाई के गरौँ त? मल्टिप्लाई गरौँ। सेकेन्डली, अब त एउटा त कुरा यो भयो होइन। Secondly, new estimate B is also assumed to be unbiased. Unbiased भन्ने भयो भने के हुन्छ? ट्रु भ्यालु र एस्टिमेटेड भ्यालु बराबर हुन्छ होइन। भन्दाखेरि के भयो त? यो चाहिँ एस्टिमेटेड भ्यालु भयो, यो चाहिँ ट्रु भ्यालु होइन। हामीले चाहिँ कसको लिएको त फेरि नयाँको, यो न्यू भनौँ है, बी न्यू नयाँको, कुनै अर्को मेथडबाट गरेको। अब taking the expected value of the expression for B1, अब यसको एस्टिमेटेड भ्यालु लियो भने कति आउँछ? यसको कति आउँछ? यहाँ हेर्ने कति हुन्छ? यही पहिला त यही हुन्छ, ई अगाडि आउँछ। त्यसपछि हामीले B0 राखेको है, सिग्मा सिआई, B0 भनेको कन्सटेन्ट हो, कन्सटेन्ट नम्बर के हुन्छ? समेसन भन्दा बाहिर ल्याउन सकिन्छ, त्यो रुल हामीले प्रयोग गऱ्यौँ है। अब B1 एकछिन है, यसलाई ल्याएको। अब यो चाहिँ दुईटा बराबर हुनलाई के हुनु पर्यो यहाँ भन्नु त? के कन्डिसन म्याच हुनु पर्यो? समेसन सिआई 0 हुनु पर्यो है, पर्यो किन? यो मात्रै रहनलाई यहाँ चाहिँ यो मात्रै होस्, त्यसको लागि के के हुनु पर्यो? यो समेसन सिआई 0 हुनु पर्यो अथवा यो हट्न पर्यो जसरी होइन। सिआई युआई पनि के हुनु पर्यो? 0 हुनु पर्यो, यो 1 हुनु पर्यो होइन, यो होइन, यो होल 1 हुनु पर्यो, बल्ल यो बराबर हुन्छ। अब हेरौँ कसरी हुन्छ है। त्यसको लागि समेसन सिआई 0 हुनै पर्यो, नत्र यो चाहिँ आइदियो भने के हुन्छ? यसको बराबर हुँदैन, अनबायस्ड भइहाल्छ। अनि अर्को सिआई एक्सआई के हुनु पर्यो? 1 हुनु पर्यो, अनि यो पनि 0 हुनु पर्यो, हो किन? के को लागि? If new estimate is unbiased है, ट्रु भ्यालुको बराबर छ। अब हेर्नुहोस्, बट समेसन सिआई 0 भनेको के हो? सिआईको भ्यालु कति छ? CI equal to KI plus DI मानेछ हामीले अगाडि, मान्य छ कि नै? मान्य छ। अब हेर्नुहोस्, यसको अर्थ के आयो? समेसन केआई कसरी 0 हुन्छ भन्नुहोस्? अस्तिको क्लासमा जो भएको थियो समेसन केआई 0, यहाँ समेसन लगाउनु भयो, यो के हो नि त? Summation x by x square के हो? के को भ्यालु यो हो खास। अनि यहाँ समेसन लगायो भने के हुन्छ? यो चाहिँ के छ? एक्स माइनस एक्स बार हो। Sum of deviation taken from mean के हुन्छ? 0। त्यही भएर त्यो 0 छ है। यो अगाडिको क्लासमा भएको, यो डिस्कसन भएको अगाडि क्लासमा है। तपाईँले क्लास छुट्यो भने त्यो हेर्नुहोस् है, के भन्छ, युट्युब हेर्नुहोस्। नपढ्नु भनेको धेरै क्लास नआउनु भनेको त यति ज्यादै क्षति हुन्छ। अनि यसले के इम्प्लाइज गर्यो हेर्नु, यहाँ ध्यान दिएर हेर्नु है। Sum of deviation taken from mean is equal to 0 है, त्यो रुल लाग्यो। अब यहाँ हेर्नु, यहाँबाट हेर्नु, समेसन सिआई के हो त? 0।
यसको अर्थ के हो त? केआई प्लस डिआई जिरो। अब केआई अलरेडी जिरो छ होइन, भन्दाखेरि समेसन सिआई जिरो हुनको लागि समेसन डिआई जिरो हुनु पर्यो किन? Therefore के भयो त? This implies summation di equal to zero. अब के आयो त? सिन्स, अब अर्को कुरा सिआई एक्सआई, यसलाई हेर। अब यो सी भनेको भ्यालु कति छ? के प्लस डी छ होइन। अब सी को भ्यालु राख्दा कति आउँछ? के प्लस डी आउँछ होइन। एन्ड तपाईँको केआइएक्सआई कति हुन्छ? यसलाई कसरी लेख्न सकिन्छ? यो भनेको तपाईँको, यो भनेको कति हो? याद राख्नुहोस्, एक्स माइनस एक्स बार हो, वान एक्स स्क्वायर, ठिक छ। अब यो के हो भन्नु त? कहाँबाट आयो? यसलाई मल्टिप्लाई गरेको है, यसलाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? एक्स स्क्वायर हुन्छ, अनि समेसन लगाइदियो हुन्छ, अनि यसमा एक्स बार इन्टु एक्सआई हुन्छ, ठिक छ। ध्यान दिनु है, यो एक्सले के भयो त? भित्र गयो, भेरिएबल हो। अब यसको रिजल्ट के आउँछ? माथिको केही गरिएन है, तलको हामीले के गर्यौँ? फर्मुला हो यो, याद छ? हामीले फर्स्ट सेकेन्ड सेमेस्टरमा युज गरेको डेभिएसन फ्रम एक्स स्क्वायरको फर्मुला मैले लेखाएको थिएँ कि नहीं? याद आयो? Summation x square minus x bar into summation x होइन। अब के भयो? क्यान्सल भयो, वान आयो। कतिको बराबर वान आयो त? केआइएक्सआई कति आयो? वान। अब हाम्रो चाहिँ कन्डिसन के हो हेर्नुहोस्, सिआइएक्सआई कति हुनुपर्ने हो? वान। भन्दाखेरि यो वान हुनलाई समेसन डिआइएक्सआई वान हुनु पर्यो किन? यो वान हुनलाई यो त जिरो भइहाल्यो, सरी यो वान भइहाल्यो, भन्दाखेरि समेसन डिआइएक्सआई कति हुनु पर्यो? जिरो। भन्दाखेरि it requires summation dixi zero to be CIXI one. CIXI one हुनको लागि के हुनु पर्यो? डिआइएक्सआई। अब now we are defining यो बी को estimate to be linear unbiased estimate of B1 होइन। हामी चाहिँ के भन्न गइराखेका छौँ? यसको चाहिँ अनबायस्ड हुनु पर्यो होइन र? विथ वेट्स, वेट कति छ? सिआई, नयाँ वेट। नयाँ वेट भनेको कति हो त? पुरानो वेटमा के गरेको छ? यो डिआई जोडेको छ। It follows that we also define summation CI के भयो त? जिरो, र समेसन डिआई के भयो त? हुनै पर्यो होइन, चाहिँ हुनै पर्यो। अब सिआइएक्सआई के भयो त? One and summation डिआइएक्सआई। यति चाहिँ रिजल्ट नभइकन यो चाहिँ बायस्ड हुन, अनबायस्ड हुन यति रिजल्ट आयो है। हामीले प्रुफ के गरिराखेका छौँ याद छ? हामी हाम्रो बाटो कुन? Third, variance of the estimate. Variance भनेको अब पुरानो भेरिएन्स मतलब हामीले चाहिएको जुन छ बिक्याप यो जोडिन्छ। यो अब यसलाई प्रुभ गर्नु, यसलाई प्रुभ गर्नु। अब कसरी हुन्छ त? तपाईँले कसरी पत्याउनुहुन्छ मैले भनेको कुरा सही हो? प्रुफ we know. अब यो भनेको यो कसरी भयो? यहाँ योसँग म्याच खान्छ किन? हामीले अस्ति क्लासमा गर्दा पनि आएको थियो है, तपाईँहरूले सम्झिनुहोस्।
यो अस्ति क्लास गर्दा, यो अस्तिको क्लास गर्दा यो बिएन क्याप यति आएको थियो है, कहाँ आएको थियो गएर हेर्न पर्यो। एन्ड भेरिएन्स कति हुन्छ? भेरिएन्सको फर्मुला याद छ? जुन भ्यालु आउँछ त्यसैको भेरिएन्स हो कि नै? यसको भेरिएन्स भनेको दुईतिर भेरिएन्स लगाइयो। यहाँ हेर्नु, यहाँ पनि भेरिएन्स लगाइयो, यहाँ पनि भेरिएन्स। एकदम ध्यान दिएर हेर्नु, भनेको भेरिएन्स यति भयो। अनि यो के हो त? के कन्स्ट्यान्ट हो यो भेरिएबल। अनि भेरिएन्स AY कति आउँथ्यो हाम्रो सेकेन्ड सेममा, याद गर्नु, ए स्क्वायर भेरिएन्स why त्यही थियो कि नि भन्नुहोस्। एवाईको भेरिएन्स कति हुन्छ? ए स्क्वायर, जसको चाहिँ कन्स्टेन्ट हुन्छ के हुन्छ? स्क्वायर भएर बाहिर आउँछ नि त। अब यहाँ के स्क्वायर भएर यसको भेरिएन्स भएर अब यहाँ चाहिँ के स्क्वायर के भयो त? बाहिर आयो, कन्स्टेन्ट भएर बाहिर आयो भेरिएन्स why. अनि भेरिएन्स वाईलाई हामीले केले इन्डिकेट गर्छौँ? Sigma you square. किन यु किन आएको? यु भनेको त हाम्रो ऱ्यान्डम भेरिएबल हो। Y equal to A plus bx plus u हो भन्दा यु भनेको यु को भेरिएन्स जति हुन्छ त्यही वाइको भेरिएन्स हुन्छ नि त। यतातिर यु, यतातिर why. Be र बी वानमा बिएक्समा त भेरिएन्स छैन, अब यसमा के छ भेरिएन्स? त्यसरी आयो है। अब यहाँ हेर्नुहोस्, अब यो पनि कन्स्ट्यान्ट हुन्छ, बाहिर आयो समेसन केआई स्क्वायर। यो किन कन्स्ट्यान्ट हुन्छ? यो सिग्मा you square किन कन्स्ट्यान्ट हुन्छ? होइन, यो चाहिँ के छ हाम्रो एजम्सन हो है। ओएलएस को एजम्सन के हो त? स्याम्पल टु स्याम्पल जुन भेरिएन्स हुन्छ त्यो के हुन्छ? र त्यो फेल खायो भने ओएलएस काम गर्दैन। ओएलएस को बेसिक एजम्सन हो। अनि त्यो काम, यो काम गर्यो भने यसलाई होमोस्केडास्टिसिटी भनिन्छ। के भनिन्छ? होमोस्केडास्टिसिटी। काम गर्यो भने, यदि कन्स्टेन्ट छ भने होमोस्केडास्टिसिटी। काम गर्यो, होमो भनेको इक्वल होइन, होमोस्केडास्टिसिटी, स्केडास्टिसिटी भनेको भेरिएन्स। अब काम गरेन भने के भनिन्छ? होमोको उल्टो के हुन्छ? हेट्रो। होमोको उल्टो के हुन्छ? हेट्रो। हेट्रोमा के आएको? स्केडास्टिसिटी, हेट्रो स्केडास्टिसिटी। होमो भनेको ओएलएसको लागि के हुनु पर्यो? मान्यता हो। ध्यान दिएर सुन्नुहोस्, होमो भनेको के हो त? ओएलएसको मान्यता हो। त्यो फेल भयो भने है, त्यो फेल भयो भने ओएलएसबाट एस्टिमेसन गर्न सकिँदैन। अनि त्यस्तो अवस्थालाई के भन्छ? हेट्रो स्केडास्टिसिटी। र त्यसबाट हाम्रो 10 नम्बर आउँछ फाइनलमा। एउटा अर्कै च्याप्टर छ हेट्रो स्केडास्टिसिटी। तर अहिले हामीले चाहिँ के मान्छौँ यसलाई? कन्स्टेन्ट है। त्यही भएर बाहिर आएको, नत्र बाहिर आउँदैन थियो। समेसनमा त भेरिएबल समेसनभन्दा बाहिर आउँदैन नि त, त्यो त कन्स्टेन्ट भएर बाहिर आएको। अब हेर्नुहोस्, अब हेर्नु, यहाँ हेर्नु, सेम तरिका हेर्नुहोस्। यो बी जुन एस्टिमेट छ नि, न्यू एस्टिमेट, यसको चाहिँ वेट कति छ? सी। यसको वेट कति थियो? के। भन्दाखेरि जुन तरिकाले यही यो लेखियो त्यही तरिकाले यो पनि लेख्न सकिन्छ सिमिलरली है, सिमिलरली। यहाँ हेर्नुहोस्, अब यसबाट के आउँछ रिजल्ट? यसबाट रिजल्ट तपाईँको के आउँछ? यस्तै रिजल्ट ल्याउने हो भने अब भेरिएन्स why कति छ? भेरिएन्स why भनेको यो हो होइन, यो हो, यो हो होइन। भन्दाखेरि यसमा चाहिँ यो युज हुन्छ, यो यहाँ युज हुन्छ किन हुन्छ? यहाँ पनि भएछ नि त भेरिएन्स why, हेर्नुहोस् यहाँ पनि छ नि त। यही हामीले भ्यालु के गर्यौँ यहाँ दियौँ। अब तपाईँको यहाँ के हुन्छ? सी भनेको के हो? केआई प्लस डिआई हो, त्यसलाई युज गर्छ। ध्यान दिनु है, केआई प्लस डिआई आउँछ भयो। Now CI square कति हो त? केआई प्लस डिआई को यसको होल स्क्वायर निकाल्नु हुन्छ यति, A square plus B square plus B square plus. अब त्यो कति हुन्छ?
के को भ्यालु कति हो ध्यान दिनु है। यो जिरो कसरी भयो? यो तपाईँको स्मल एक्स भनेको के हो? Capital X minus X bar. यो डी भित्र गयो है, यहाँ पनि गयो, यहाँ पनि गयो। यो जिरो कसरी भयो? एउटा त त्यो पनि हो, यो कसरी जिरो? अगाडि के छ? अगाडि सुन्नु यहाँ ध्यान दिएर, अगाडि समेसन डिआई र डिआइएक्सआई र समेसन डिआई जिरो गरेको किन? त्यसैबाट आएको है। किनकि यो त एक्स बार के हो त? कन्सटेन्ट हो। यो समेसन ध्यान दिनु यहाँ, यो समेसन यहाँ आयो भने के हुन्छ? समेसन डिआई हुन्छ नि त, एक्सआई बाहिर आयो, समेसन डिआई कति हो? अनि डिआइएक्सआई पनि अगाडि के आएको थियो? जिरो आएको थियो। त्यही भएर यो जिरो भयो। यतिलाई त्यत्तिकै जिरो लेख्न पाइन्न, अगाडिको रिजल्टमा छ नि, प्रिभियस रिजल्ट। अब त्यस कारणले यहाँ हेर्नु, यो जिरो भइसक्यो होइन। कुन जिरो भयो? यो जिरो भयो होइन, यो जिरो भयो। भन्दाखेरि यो कति आयो? डिआई स्क्वायर डिआई स्क्वायर आयो। अब नाउ तपाईँको सब्सटिट्युटिङ we find. अब यसमा हामीले सिआईको भ्यालु राख्दा यति आउँछ। अगाडिकोमा ध्यान दिनु, अगाडिको भेरिएन्स कति थियो? समेसन सिआई स्क्वायर यो थियो, सिग्मा यो स्क्वायर। अब तपाईँको यसलाई दुई टुक्रामा बाँडिदिनुहोस्। यो के हो? यो B1 क्यापको भेरिएन्स हो कि नै? यो अगाडि हामीले गरेको B1 क्यापको भेरिएन्स, B1 क्यापको भेरिएन्स जस्ट हामीले गरेको भन्दाखेरि यो भनेको के हो त? B1 cap हुनुपर्छ है। B1 क्यापको भेरिएन्स छ, 1बाट आएको है, यो 1बाट आएको अघि। यो भनेको के भयो त? यो भनेको के भयो? B1 cap भन्दाखेरि देयरफोर के हुन्छ त? अब तपाईँको हेर्नु यहाँ, यो त तपाईँको चाहिँ भेरिएन्स, ध्यान दिने त, यो त भेरिएन्स बी को भयो होइन। गफ नगर्नु, गफ गर्यो भने केही बुझिन्न है। यो त भेरिएन्स बी क्याप भयो होइन। अब यो भनेको न्यू एस्टिमेटको भेरिएन्स भन्दाखेरि पुरानो एस्टिमेटको भेरिएन्ससँग मिलिराखेको छ, तर एउटा यो टर्म के छ? प्लसमा छ। भन्दाखेरि यो बढी हुन्छ कि यो बढी हुन्छ? यो स्क्वायरको जोड के हुन्छ? जहिले पनि पोजिटिभ हुन्छ। यो चाहिँ आफैमा डी नेगेटिभ भयो, डी आफैमा नेगेटिभ भयो भने त्यसको स्क्वायर के हुन्छ? याद गर्नुहोस्, सिआई कति थियो? केआई प्लस डिआई थियो हो कि नै? त्यति बेला मैले के भनेको थियो? केआई भन्दा चाहिँ डिआई त्यो बढी हुन जरुरी छैन, माइनस पनि हुन सक्छ, ठिक छ। तर माइनस हेर्दा हामीले के भन्छौँ? कम हुन्छ भनेर होइन, लास्टमा के आएको? बढी नै हुन्छ। किनकि के हो त? डिआई मात्रै होइन, त्यसको स्क्वायर, कुनै पनि सङ्ख्याको स्क्वायर गर्यो, सम भनेको जोड्नु, अनि पोजिटिभ भ्यालुको जोड के हुन्छ? नेगेटिभ हुन्छ। कसो गर्छ भन्दाखेरि यो भनेको हाम्रो के भयो त? भेरिएन्स बी होइन, पुरानो भेरिएन्स, यो न्यू भेरिएन्स कुन ठुलो हुन्छ? पुरानो भेरिएन्स कि न्यू भेरिएन्स? न्यू ठुलो हुन्छ नि त। न्यूमा के छ? पुरानोमा यो जोडिएको हो नि त, हो कि नै? हो। त्यस कारणले लिस्ट कुन भयो त? यो लिस्ट भयो कि यो लिस्ट भयो? लिस्ट प्रोपर्टी कसको फलो भयो? यसैको फलो भयो नि त। किनकि न्यू भेरिएन्समा के छ? न्यू भेरिएन्समा पुरानो भेरिएन्समा समथिङ पोजिटिभ जोडेर आएको छ होइन। जस्तै 5 एउटा अङ्क छ, अर्को भनेको 5 प्लस 3 छ, भन्दाखेरि 5 ठुलो भयो कि 8 ठुलो भयो? 8 ठुलो भयो नि त। 8 के हो त? न्यु हो, 5मा 3 जोडेको न्यु हो नि त। भन्दाखेरि ओएलएस भन्दा अर्को मेथडमा चाहिँ हामीले एस्टिमेट गऱ्यो भने ओएलएस भन्दा बढी नै हुन्छ। त्यस कारणले ओएलएसबाट गरेको मिनिमम भेरिएन्स, यो प्रपर्टी हामी डिस्कस गर्छौँ। अलिक ढिलो भयो। यो अनुसार के भयो त? यो चाहिँ पोजिटिभ हुन्छ। देयरफोर यो चाहिँ हाम्रो जुन पहिलाको ओएलएसबाट आएको भेरिएन्स के हो त? कसको भेरिएन्स? बीको भेरिएन्स। अरू मेथडबाट यो भनेको एस्टिमेट भनेको कुनै अर्को मेथड जसमा चाहिँ के कति फरक छ, यसको चाहिँ वेट भनेको के छ, यसको वेट कति छ, के प्लस। भन्दाखेरि हामीले डीलाई सानो बनाए पनि, ध्यान दिनु यहाँ, डीलाई सानो बनाए पनि के भन्दा यो चाहिँ बढी नै, सानो बनाओस् कि ठुलो बनाओस् होइन, अनि नेगेटिभ भने होल स्क्वायर हो नि त, होल स्क्वायर हो। हामीले जोड्दाखेरि के हो त? होल स्क्वायर हो नि त। होल स्क्वायर जोड के हुन्छ? प्लसमा आउँछ। त्यस कारणले यसको भेरिएन्स पक्कै पनि के हुन्छ? कुनै अर्को मेथडबाट गरेको भेरिएन्सभन्दा कम हुन्छ। अर्थात् हामीले जुन लिस्ट स्क्वायर पढिरहेका छौँ त्यसको मिनिमम भेरिएन्स प्रपर्टी फलो गर्छ। यो सेकेन्ड प्रपर्टी भनेको के हो त? Variance of OLS estimator is least. अस्ति हामीले सबभन्दा सानो लिस्ट भनेको सबभन्दा low, least, least, good, good, better, best हुन्छ नि, अनि ब्याड, वर्स, वर्स्ट भनेको लिस्ट भनेको त्यही हो, सबभन्दा सानो नै। अब लो, लोवर, लोएस्ट त्यही टर्ममा चाहिँ लिस्ट आएको। अब हेर्नुहोस् हामीले अहिले के गर्यौँ, ध्यान दिनु यता, y equal to a plus bx भन्दाखेरि हामीले अहिले b को भेरिएन्स कम हुन्छ भनेर भन्यौँ, तर हाम्रो रिग्रेसन इक्वेसन के हो त? Y cap equal to b0 cap plus b1 cap हो कि नै x। यो प्रुफ भयो कसको? स्लोप टर्मको। यो कन्स्ट्यान्ट इन्टरसेप्ट त बाँकी नै छ नि त, झन् विशाल छ। तर एक्जाममा सोध्यो भने लेख्नु पर्यो। अब यसमा के सोध्न सक्छ? तपाईँको एउटा सिङ्गल क्वेसन सोध्न सक्छ, prove that OLS estimator has least variance. सबै कहाँ सोध्छ र अनबायस्ड यताउता सोध्यो भने त त्यसैमा चाहिँ 2 घन्टा लाग्छ सबै। यो चाहिँ सोध्न सक्छ होइन, prove that estimator of OLS is least. तर यसमा दुईटा, एउटा एजम्पसन फुलफिल हुनै पर्यो, समेसन you square हामीले जुन गऱ्यौँ त्यो सिग्मा you square त्यो कन्सटेन्ट हुनुपर्छ। हेट्रो भयो भने त ओएलएस नै होइन, याद गर्नुहोस्, hetero is not OLS estimation. Hetero भनेको फरक भयो।
Hetero is not
Hetero भनेको एउटा यस्तो डिस्ट्रिब्युसन हो जसमा स्याम्पल टु स्याम्पल भेरिएन्स के हुन्छ? फरक हुन्छ। कुरो बुझ्नुभयो? अब त्यो भेरिएन्स फरक हुने बित्तिकै समेसन you स्क्वायरलाई बाहिर ल्याउन सकिन्न। कुरो बुझ्नु कि कन्सटेन्टलाई को समेसनभन्दा बाहिर ल्याउन सकिन्छ? त्यो के थियो? केआई समेसन you square थियो नि, केआई सिग्मा स्क्वायर होइन, हामीले सिग्मा स्क्वायरलाई बाहिर ल्यायौँ नि, के भयो? होमो भयो। होमो कसको हुन्छ? ओएलएस। याद गर्नुहोस्। होमो हेट्रो पढ्दा हामीले के पढ्छौँ त्यहाँ? Hetero has more variance. If there is heteroscedasticity in the distribution and even then you follow the OLS, this means you are making mistake. त्यति बेला हामीले चाहिँ अब फर्स्ट सेमेस्टरमा चाहिँ हामीले सेकेन्ड सेमेस्टरमा यो कुरा हामीले थाहा थियो हो कि नै? ओएलएस भनेको सबभन्दा राम्रो हामीले पढिराखेको थियो, तर यदि डिस्ट्रिब्युसनमा तपाईँको चाहिँ जुन डाटा लिनुभएको छ त्यसमा होमो छैन, हेट्रो छ र तपाईँले चाहिँ B0 B1 कसरी निकाल्नु भयो? ओएलएस मेथडबाट। भन्दाखेरि त्यसको त मिनिमम भेरिएन्स प्रपर्टी त फलो गरेन, त्यसकारण you are not applicable to apply that. यो चाहिँ इकोनोमेट्रिक्स नजानिकन हुँदै हुँदैन। र बुझ्नुभयो नि, सबैलाई हामीले चाहिँ ओएलएस रिग्रेसन निकालेर B0 B1 निकाल्यो, आर स्क्वायर पनि निकाल्यो, तपाईँको चाहिँ सबै हामीले चाहिँ इन्टरप्रेट पनि गरिदियौँ।
तर हेट्रो छ भने त्यो त गयो नि तपाईँको सबै चाहिँ। भन्दाखेरि नन इकोनोमेट्रिक्सले गर्ला, तर हेट्रो हो कि ओएलएसलाई थाहै हुँदैन। अब क्वेसन सोधियो भने थेसिसमा चाहिँ क्वेसन आइदियो उसले गरेको थेसिसमा, उसले केही जवाब दिन सक्दैन। किन कुरा बुझ्नुभयो किन? ल,
तर
त्यो चाहिँ टेस्ट हुन्छ, टेस्ट हुन्छ। टेस्टबाट चाहिँ गरिन्छ। अहिले हामीले चाहिँ सुन्नु न, अहिले हामीले चाहिँ टेस्ट सिक्ने हो होइन त्यो गर्नको लागि, तर पछि गएर सफ्टवेयरले देखाइदिन्छ हेट्रो हो कि हेट्रोस्केडास्टिसिटी हो कि। त्यो पछि गएर तपाईँ एउटा एक्सपर्ट भएपछि सबै चाहिँ म्यानुअल्ली गर्नु पर्छ। जान्नलाई त बुझ्नु पर्यो हेट्रो के हो होइन, हेट्रो के हो होमो के हो त जान्न त पर्यो नि। कुरो बुझ्नुभयो कि? यो इकोनोमेट्रिक्सले जसले पढ्छ त्यसलाई मात्रै हेर्छ। अब हेरौँ बी क्याप बी जिरो भनेको कसको हो त? नयाँको। यो चाहिँ हामीले के पढ्यौँ? यो स्लोप इन्टरसेप्ट भनेको यसको मिनिमम भेरिएन्स हुन्छ भनेर पढ्यौँ। अब हामीले चाहिँ इन्टरसेप्ट कन्सटेन्टको पनि के हुन्छ? Minimum. Let us take a new estimator, त्यही गर्ने। मानौ यसको नयाँ एस्टिमेटर के छ? बी न्यू छ। यसलाई न्यू भनेर मैले भन्छु है, B new, B zero new. अब which we assume to be a linear function of y। अब बाँकी हामीले चाहिँ सेम लिन्छौँ, नन लिनियर चाहिँ यसलाई पनि लिनियर लिने, यसलाई पनि लिनियर लिने। विथ वेट्स, वेट हामीले कति मान्यौँ त? सिआई मान्यौँ, जो कतिको बराबर छ? केआई प्लस केआई भनेको के हो त? कसको हो त? यो पुरानो मेथडको होइन। यो डिआई चाहिँ जोडेर के बनाइयो त? सिआई। डिआई भनेको कम पनि हुनसक्छ बढी, तर यो कम बढी भए पनि लास्टमा यसको जुन भेरिएन्स हुन्छ त्यो बढी नै हुन्छ ओएलएस गरेको भन्दा। तर कन्डिसन के हुनु पर्यो त? हेट्रो हुनु पर्यो, हो हुनै पर्छ।
यो हामीले CI plus KI plus DI assumption नै हो।
एजम्सन हो, सपोज गरेको तपाईँ जस्तै मान्छे एउटा फेला पर्यो, अब हामीले थाहा छैन, त्यो हामीले चाहिँ शङ्का पर्यो सबैलाई, अब तपाईँ आउनु भएन त्यो दिन, तर एउटा चाहिँ हाइपोथेसिस के छ, एउटा अर्को शम्भु जस्तै मान्छे रहेछ, धेरै झुक्याइसक्यो पैसा लिएर होइन। अब धेरै कुरा मिल्छ त्यो मान्छेको, तर त्यो शम्भु होइन भने हामीले टेस्ट गर्नु पऱ्यो। त्यही भएर शम्भुमा के गरेको? प्लस माइनस गरेको। त्यो किन शम्भुको जति क्वालिटी छ नि त्यसमा एउटा क्वालिटी हामीले कति के थप्यौँ त? डी भन्ने क्वालिटी। शम्भुको के क्वालिटी छ होइन, के क्वालिटी छ त्यसमा डी भनेर थप्यो। त्यो डी भनेको बेटर पनि हुनसक्छ, नन बेटर पनि हुनसक्छ, तर त्यो बेटर भए पनि नन बेटर भए पनि हाम्रो ओरिजिनल शम्भु के हो त? यो न्युभन्दा राम्रो छ भनेर प्रुभ गर्यो। कुरो बुझ्यो किन? अगाडि पनि त्यही गरेको होइन, अगाडि त हाम्रो के आयो त? हाम्रै आफ्नै शम्भु चाहिँ राम्रो रहेछ भने होइन। अब शम्भुको दुईटा प्रोपर्टी हामीले चाहिँ शम्भुको दुईटा प्रोपर्टी चेक गर्दैछौँ, एउटा चाहिँ B1 गर्यो, अर्को B0 गर्दैछौँ, ठिक छ। अर्को प्रोपर्टी चेक गर्छौँ। अब यदि लिस्ट स्क्वायर फलो गर्ने हो भने यसको भ्यालु कति हुन्छ? यसको आन्सर हामीले निकाल्थ्यौँ नि होइन, यसको आन्सर कति हुन्छ तपाईँको? यो हुन्छ है, यो हामीले अस्ति गरेको याद गर्नुहोस्।
सर, यो होमो भन्ने कुरा त हामीले एजम्सनबाट।
अब यो चाहिँ यो अस्ति क्लासमा गरेको है, यति बुझ्नुहोस् न, अस्तिको क्लासमा यो छ आएको छ है। यो बी जिरो क्याप भनेको यति आएको छ। अब यहाँ हेर्नुहोस् के छ, नयाँमा के आउँछ, के को सट्टा कति आउँछ, केआई प्लस टिआई। यदि यहाँ क्याप राखिएन, एस्टिमेट राखियो भने के हुन्छ, यो चाहिँ सिआई बन्छ होइन। केआईको सट्टा राख्ने हो नि त। यो हाम्रो केआई कसको हो त, पुरानो समूह, हाम्रो ओरिजिनल समूह। यो चाहिँ सिआई कसको हो त, जुन सम्पल हामीले चाहिँ फेला पऱ्यो त्यो हामीलाई थाहा छैन, हामीले टेस्ट गर्दैछौँ है, टेस्टबाट फाइन्ड गर्दैछौँ, अब्जर्भेसन म्याथमेटिक्स। अब एनालोगी भनेको सेम तरिकाले हामीले के गर्यौँ त, केआईको सट्टा के गर्यौँ, सिआई। अब यो चाहिँ के पुरै के भयो त, फङ्सन अफ why भनेको के हो त, डिपेन्डेन्ट भेरिएबल जसको एस्टिमेट गरिन्छ। डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भ्यालु के हुन्छ, यो त फिक्स हुन्छ नि, तपाईँहरूले के भनेको यो फिक्स हुन्छ होइन। यही यो भेरिएबल भयो भने के हुन्छ, ओएलएस लागु होइन, होइन यसले हेट्रो बनाएको होइन, वाइको भेरिएन्सले हेट्रो बनाएको। कुरो बुझ्नुभयो कि? भेरिएन्स why हो नि त हामीले पढेको। यो त यसको फिक्स भ्यालु, यसको चाहिँ यो भेरिएसन जिरो हुन्छ, भेरिएसन जिरो, भेरिएसन जिरो त्यही भएर यो कन्सटेन्ट हुन्छ। यसलाई वेट भनिन्छ, फिक्स्ड वेट। यहाँ पनि हामीले वेट फिक्सै राखेको, अर्को मेथडमा पनि वेट फिक्सै राखेको, डिआई गरेको। अब यो यदि अनबायस्ड हो भने पहिला त अनबायस्ड त मान्नु पर्यो, अब बायस्ड भनेपछि त पुरा अगाडि नै पर्दैन। यो केटालाई बिहे गरिँदैछ, अब त्यो केटा थर्ड जेन्डर परिहाल्यो भने त कहाँ चाहिँ उसलाई बिहे गराउनु मिल्छ। पहिला त यो थर्ड जेन्डर होइन भनेर त फिक्स हुनु पर्यो नि त। बल्ल पछि हामीले चेक गर्छौँ केटालाई इन्जिनियर भनेछ हो कि नै, कसै कसैले भन्छ सिए भन्छ अब हो कि नै। केटा पहिला त दुल्हा लायक छ भनेर त फिक्स हुनु पर्यो। कुरो बुझ्यो कि नै? दुल्हा लायक छैन भने त त्यो त्यतिकै फेल भइहाल्यो, त्यसलाई ल्याउने नै होइन। यो अनबायस्ड भने के हो त, दुल्हा भन्ने क्याटेगोरी है, हामीले दुल्हा भन्ने क्याटेगोरी छ। अब हामीले चेक गर्दैछौँ यो चाहिँ केटावालाले पठाएको मेसेज चाहिँ त्यो डक्टर इन्जिनियर के हो भनेर है, हामीले चेक गर्दैछौँ। अब त्यसको लागि के हुनु पर्यो, true values should be equal to estimated value. अनबायस्डको लागि मानौ त्यो अनबायस्ड छ, अनबायस्ड मानेर पनि के आउँछ, त्यसको भेरिएन्स बढी हुन्छ। We substitute. अब हामीले के गर्छौँ, यो वाइको भ्यालु त हामीलाई यो थाहा छ होइन, भन्दाखेरि वाइ हाम्रो कहाँ थियो, यसैको साइडमा वाइ थियो, याद गर्नुहोस् यहाँ वाइ थियो कि नै, यहाँ चाहिँ सब्सटिट्युट आयो। अब मल्टिप्लाई गर्दा कतिवटा आउँछ, दुईटा यहाँ छ, तिनवटा यता छ, दुई तिहा कतिवटा आउने भयो टर्म मल्टिप्लाई गर्दा, यसको तिनवटासँग गर्नु पर्यो, यसको पनि तिनवटा, तिन तिन छ भयो कि नै, लामो भन्छ है। अब ध्यान दिनुहोस्, यसलाई गरेको हेर्नुहोस् है, के केलाई गरियो, कसरी आयो। हामीले चाहिँ 1 बाई एनलाई सपोज गर्यौँ, समेसन 1 बाई एन कति हुन्छ, 1 हुन्छ, भन्दा त्यहाँबाट यो 1 आयो, 1। अब x bar C into B zero, यो दुइटै टर्मले यहाँ मल्टिप्लाई गर्यो। ध्यान दिनुहोस् है राम्रो। हामीले के गर्यो, समेसन यहाँ घुसायो, 1 बाई एनको समेसन कति भयो, अनि एक्स बार यहाँ कन्सटेन्ट छ होइन, यहाँ समेसन घुसाइयो कति भयो, र यो दुइटैमा चाहिँ कसले मल्टिप्लाई गर्यो, फर्स्ट। ठिक छ। अब हामीले के गर्छौँ है, अब हेर्नुहोस् यो के गरेको, B1 गरेको। अब यहाँ x1 छ, भेरिएबल हो, त्यो भित्र जान्छ। भन्दाखेरि यक्स छ यहाँ है, यक्स बाई एन के को फर्मुला हुन्छ, समेसन भित्र जान्छ, समेसन यक्स बाई एन भनेको यक्स बार हो कि नै, हो कि नै? एक्स बारको फर्मुला के हुन्छ, समेसन यक्स बाई एन हो कि नै? भन्दाखेरि यो कसरी आयो, ध्यान दिनु यहाँ, यो समेसन अनि यो यक्स के भयो त, 1लाई मल्टिप्लाई गर्यो, समेसन यक्स बाई एन कति भयो होइन। अब यसको हेर्नुहोस्, यसको यक्स बार यहाँ छ, यक्स यता गयो है, समेसन सिआई यक्स भयो क्या, भयो कि नै? समेसन सिआई एक्सआई एक्स बारलाई बाहिर ल्याउनु भन्दाखेरि यसको पनि भयो, यसको पनि कोसँग भयो? योसँग। र अब बाँकी यो रह्यो। अब पुरैलाई हामीले गर्ने ढिक्कैलाई, यो होल ढिक्कालाई योसँग मल्टिप्लाई, ठिक छ। अब सोच्नुहोस् तपाईँले यसको एस्टिमेटेड भ्यालु लिनु एकछिन है, एस्टिमेटेड भ्यालु। अब यहाँ हेर्नुहोस्, यो सबै कन्सटेन्ट छ, कन्सटेन्टको चाहिँ एस्टिमेटेड भ्यालु हुँदैन है। यसको यो सबै वान कन्सटेन्ट हो, एक्स बार कन्सटेन्ट हो, यो सिआई पनि के हो त? केआई प्लस डिआई दुइटै कन्सटेन्ट मानेछौँ हामीले, कन्सटेन्ट वेट मान्यौँ होइन। अनि यो सबै कन्सटेन्ट हो। यसमा के आयो तपाईँको एस्टिमेटेड भ्यालु कहाँ आयो त? तपाईँको यहाँ गएर आयो, यो भेरिएबलमा आउँछ मात्रै है एस्टिमेटेड भ्यालु यहाँ आयो। किनकि एक्स बार के हो त? कन्सटेन्ट हुन्छ नि त। कुनै चिजको मिन के हुन्छ? मिन त चेन्ज हुँदैन नि त, कन्सटेन्ट हुन्छ। यही क्लासको मानौँ यतिजनाको वेट लियो अनि यनले डिभाइड गर्यो भने त त्यो त एउटा नम्बर आउँछ नि, हो किन? सबै विद्यार्थीको चाहिँ वेट लियो अनि एभरेज लियो भने त्यो नम्बर त कन्सटेन्ट रहन्छ। कन्सटेन्टलाई के गरिन्छ? बाहिर ल्याउन सकिन्छ। कन्सटेन्टको फेरि एक्सपेक्टेड भ्यालु हुँदैन है। एक्सपेक्टेड कसको हुन्छ? जुन चाहिँ जसको चाहिँ भ्यारी हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँसम्म भयो। अब हामीले चाहिँ यसरी लगाइदियौँ यहाँ। अब हेर नाउ यदि यो हुने हो भने होइन, एस्टिमेटेड भ्यालु र एक्चुअल भ्यालु, यो ट्रु भ्यालु हो, ट्रु भ्यालु त नो वान नोज होइन, अस्ति क्लासमा भएको थियो। यो के हो त? एस्टिमेट। यो बराबर हुनलाई के हुनु पर्यो भन्नुहोस्? यहाँ बी जिरो छ, अरू ठाउँमा छैन है। भन्दाखेरि यो पुरैको भ्यालु वान हुनु पर्यो कि नै? ब्राकेटमा जति छ नि त्यसको भ्यालु वान हुनु पर्यो। अब बाँकी यता सबै जिरो हुनु। अब हेरौँ है, ओन्ली if summation CI कति हुनु पर्यो त भन्दाखेरि यो के हुन्छ? समेसन एक्ससँग मल्टिप्लाई हुन्छ। अनि समेसन सिआई एक्सआई कति हुनु पर्यो? एक, यो एक हुनु पर्यो। अनि सिआई युआई कति हुनु पर्यो? This condition imply, अब यसले के भन्छ तपाईँको सिआई जिरो भयो भने के हुन्छ? डिआई जिरो हुन्छ किनकि सिआई भनेको के हो त? के प्लस डी हो। अब के आफैमा जिरो छ भन्दाखेरि यो डिआई जिरो अगाडि पनि आएको थियो है, अनि डिआइयुआई पनि जिरो आएको थियो अगाडि पनि, रिपिट छ है सबै। अनि थर्डली अब भेरिएन्स अफ यसको भेरिएन्स भनेको कति हुन्छ? Will variance यही हुन्छ। यो सङ्केत हो, यो ल्याङ्ग्वेज हो, यो सिम्बल हो, म्याथमेटिकल सिम्बल। यो कति हुन्छ? यही हुन्छ फर्मुला अनुसार है। एक्सपेक्टेड भ्यालुमा के हुन्छ? एक्सको भेरिएन्स कति हुन्छ? एक्स माइनस एक्स बारको होल स्क्वायर ई हुन्छ नि अगाडि। सेकेन्ड सेमेस्टरको धेरै आइराखेको छ है। अब हेर्नुहोस्, यसलाई हामीले के गर्यौँ त? यो तपाईँको के भयो? बी जिरो स्टारको भ्यालु भयो, यसको होल स्क्वायर है, यसको होल स्क्वायर आयो A square plus B square plus 2ab। ध्यान दिएर हेर्नुहोस्, A square plus B square plus 2a। अब यहाँ चाहिँ यो के के छ है, ध्यान दिएर राख्नु, यहाँ के के छ त्यो कुरा यहाँ एप्लाई हुन्छ। अब यो कुरा चाहिँ भइदियो, CI zero summation CI square कति हो त? KI square plus A square। अब हाम्रो चाहिँ हेर्नुहोस्, हामी चाहिँ कति आछ त? Square plus B square plus 2ab आछ अगाडि। अब यसलाई गर्नु पर्यो भने यहाँ पनि हेर्नु, समेसन यो चाहिँ के हो त? सिग्मा you square के हो त? कन्सटेन्ट हो नि त, यो बाहिर आयो। अब यसलाई भित्र लैजाँदा, समेसनलाई भित्र लैजाँदा के हुन्छ? वान अपन एन स्क्वायरको कति हुन्छ? एन अपन एन स्क्वायर हुन्छ। समेसन लिँदा के हुन्छ? एन अपन यसको summation X bar CI square, भनेको कति हो त? टिआई प्लस टिआई। यो जिरो कसरी भयो? Two constant, two constant, 1 by n constant, x bar constant हो। अनि समेसन सिआई कति हुन्छ होइन? अब अगाडि बढौँ। यो एन बाई एन स्क्वायर कति भयो? अनि यसलाई एक ठाउँमा लेखौँ है, प्लस यति लेख्न पाइयो कि नै? एउटा ढिक्कामा यो लेखियो, अर्को ढिक्का यहाँ लग्यो। अनि यो कति हो थाहा छ तपाईँको? यो हाम्रो पुरानो एस्टिमेटको भेरिएन्स हो, अहिले भर्खर हामीले अगाडि युज गरेको। यो जुन टर्म छ पहिलो यो छ नि, यो के हो त? पुरानोको भेरिएन्स हो। अनि नयाँमा यसमा चाहिँ यति थपियो भन्दाखेरि यो प्लस हो कि यो चाहिँ के हुन्छ? पोजिटिभ कि नेगेटिभ? पोजिटिभ हुन्छ। यो हाम्रो पुरानोको, यो हाम्रो नयाँको भन्दाखेरि नयाँ के भयो त? पुरानो भन्दा केही प्लस भयो भन्दाखेरि हाम्रो चाहिँ पुरानै कम थियो। यो पनि प्रुफ भयो है, यो पनि प्रुफ भयो। अब यो के हुन्छ? सबै डी स्क्वायर तपाईँको जोड के हुन्छ? कोही कोही जिरो होला, तर कम्तीमा एउटा दुईटा त पोजिटिभ नेगेटिभ त हुन्छ। यो सबैको होल स्क्वायर के भयो त? जिरोभन्दा बढी। भन्दाखेरि कुनै सङ्ख्यामा एउटा पोजिटिभ सङ्ख्या थप्यो भने त्यो सङ्ख्याभन्दा त ठुलो आउने भयो नि त। कुनै सङ्ख्यामा एउटा पोजिटिभ सङ्ख्या थप्यो भने लजिकले के भन्छ? त्यो नयाँ जुन सङ्ख्या बन्छ पुरानोभन्दा ठुलै हुन्छ। भन्दाखेरि पुरानो सङ्ख्या सानो भयो किन? भन्दाखेरि पुरानोको भेरिएन्स कम भयो किन? के को भेरिएन्स? B0। अगाडि हामीले के गर्यौँ? B1। यस प्रकार होल जुन छ हाम्रो रिग्रेसन इक्वेसन B0 र B1 ले बनेको हो किन? त्यो सिम्पल उसमा सिम्पल रिग्रेसन, यसलाई हामीले मल्टिपल बनाउनु पर्छ है। B0 B1 B2 गऱ्यो भने त कत्रो ठुलो फर्मुला थियो त्यसको स्ट्यान्डर्ड होइन, त्यतिमा जानु पर्छ। हामीले चाहिँ सिम्पललाई गरेको। मैले के भन्दै थिएँ, B0 र B1 मिलेर के बन्छ? होल सिस्टम बन्छ ओएलएसको होइन। अनि त्यसमा के देखियो? सुरुमा B1 को भेरिएन्स पनि मिनिमम देखियो, अनि अहिले पनि के देखियो? B0 कै मिनिमम देखियो। भन्दाखेरि ओएलएस जुन हामीले गरिराखेका छौँ त्यसमा चाहिँ प्यारामिटरको भेरिएन्स के हुन्छ? मिनिमम हुन्छ। कसको तुलनामा? कुनै अर्को मेथडबाट यदि गरिएको छ त्यो बेला है, त्यो बेला हामीले के गरेँ त? मानव हेट्रो लगाएर गरिदियो भन्दाखेरि त्यो त पक्कै पनि त्यसको भेरिएन्स बढी होला। हेट्रो छैन तैपनि हेट्रो युज गरेर गऱ्यो भने त अर्को मेथड भयो नि त्यो होइन, त्यसबाट आएको रिजल्ट के हुन्छ? बढी भेरिएन्स हुन्छ। अनि बढी भेरिएन्स भएको हामीले चाहिँ स्वीकार गर्दैनौँ भन्दाखेरि यहाँ चाहिँ हामीले यसको चाहिँ नतिजा लेख्यौँ। अब के आयो त? B0 को पनि मिनिमम, B1 को minimum. Therefore OLS estimator has least variance in comparison to variance of estimators done by other method. हामीले त्यति गर्ने।